अहिले स्वास्थ्य शिक्षामा हेर्नुहोस्, हिजो भर्खर मिटर ब्याजीहरू जो दुःख पाएर धरनामा हुनुहुन्थ्यो उहाँहरूलाई लाठीचार्ज गर्यो।
हजुर। हजुर।
के यसको लागि आएको हो त गणतन्त्र? भन्दाखेरि मैले अघि पनि निवेदन गरिसकेँ, 62-63 पछि राप्रपा नेपाल, राप्रपा अहिलेको राप्रपा मात्र यस्तो पार्टी हो जसले राज संस्थाको वकालत गर्छ, जसले हिन्दू राष्ट्रको वकालत गर्छ र यो देश धर्म सापेक्ष हुनुपर्छ, बहुसङ्ख्य हिन्दूको पहिचानको यो सुरक्षा हुनुपर्छ र हाम्रो नेपाल निर्माण गर्ने राज संस्था हुनुपर्छ भनेर वकालत गर्छ।
हजुर। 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 हजुर।
सबै कुरा सत्तामा जानु हो। जबसम्म सत्तामा गइँदैन, नीति नियम बनाउने ठाउँमा पुगिँदैन, हामीले केही रूपान्तरण गर्न सक्दैनौँ।
हजुर।
बाहिर बसेर विरोध मात्र गर्ने हो, होइन?
हजुर।
त्यो कारणले गर्दाखेरि हामीले जनतालाई बुझाउन सकिन अथवा जनतामा जान सकिन, तर त्योभन्दा बढी पनि जनताले पनि बुझ्न नचाहेको जस्तो लाग्यो।
हजुर।
परिवर्तनको लागि परिवर्तन मात्र जनताले खोजिरहनु भएको छ, व्यवहारिक रूपमा बुझ्नु भएको छैन। जनताले हामीलाई हिजो किन साथ दिनु भएन, होइन?
हजुर।
हामीले बारम्बार जनताको घर दैलोमा गएर, हामी एकचोटि चुनाव लडेको होइन, यो पार्टी अहिले स्थापना भएको होइन, 62-63देखि त निरन्तर हामीले भनिरहेको छौँ नि यो देशमा राष्ट्र संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, हामी जनताको घर दैलोमा गइरहेको छ, त्यही पनि जनताले विश्वास गर्नुहुन्न।
हजुर।
किन गर्नुहुन्न? म यहीँबाट आह्वान गर्न चाहन्छु, जनतालाई भन्न चाहन्छु, हेर्नुहोस् तपाईँहरू यो व्यवस्था, यो तन्त्रवादको पछि नलाग्नुहोस्।
हजुर।
जनताहरूले एकचोटि छातीमा हात राखेर सोच्नुहोस्, अहिले हाम्रो देश कतातिर जाँदैछ। अस्ति भर्खर मङ्सिरको चुनाव सकियो, मङ्सिरको चुनावमा यहाँहरूले हालेको मत के सही ठाउँमा पर्यो त? जुन अवस्था छ नि, अब भोलिको दिनमा के हुन्छ यो, होइन?
हजुर। हजुर।
हाम्रो आफ्नो उद्योग धन्दा कल कारखाना केही पनि छैन, हामी आफै आत्मनिर्भर काहीँ पनि छैनौँ, हामी परनिर्भर छौँ, होइन?
हजुर। हजुर।
यो कारणले गर्दाखेरि
नमस्कार दर्शकवृन्द, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ कालापानी टिभी र कालापानी टिभीमा आज पाहुनाको रूपमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा निर्वाचित, तीन पटक निर्वाचित हुनुभएका केन्द्रीय सदस्य, उहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
सडक आन्दोलनबाटै अथवा सडक विद्रोहबाटै राज संस्था फर्काउँछु भनेर हुँकार गर्ने राप्रपाले राष्ट्रिय राजाको अभिनन्दन कार्यक्रमहरूमा असहयोग गर्यो भनेर आइरहेछ कुरा सुन्नमा आउँछ र राप्रपा आफैले पहिलोपटक गर्नुपर्थ्यो अथवा राप्रपाले सुरुमै गर्नुपर्थ्यो, यो कामहरू किन ढिला भइरहेछ अथवा किन गर्न चाहँदैन अथवा गर्न ढिला, यसको बारेमा बताइदिनु।
त्यस्तो होइन, मैले अघि नै निवेदन गरिसकेँ, 62-63देखि हामीले राजाको कुराले लिएर राज संस्थाको कुराले लिएर अगाडि बढिरहेको छौँ, होइन?
हजुर। हजुर।
अब राजा सबको साझा, होइन? हरेक पार्टीका त मान्छेले राजाको स्वागत गर्न पाउनुपर्छ, काङ्ग्रेस, एमाले, माओवादी सबैले, मैले अघि नै पनि भनिसकेँ, होइन?
हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि राप्रपाले त राजा नहुँदा पनि चुनावमा जाँदाखेरि जनताको घर दैलोमा राजाको मुद्दा लिएर गएको हो नि त, होइन?
हजुर। त्यो त तपाईँहरूको चाहिँ भोट माग्ने भोट हो नि त, राजाको फोटो देखाएर राजाको भोट मागे हो नि त तपाईँहरूले त।
राप्रपाले मलाई जहाँसम्म लाग्छ अभिनन्दन गर्नुपर्छ, मलाई त्यो होइन भोट माग्ने भोट होइन, त्यो होइन। यदि जनताले हामीलाई अहिले त्यो राजाको जुन भोट माग्दाखेरि राजाको नाममा भोट दिएर 2/3 दिएको भए अहिले हामी यही संविधानमा चाहिँ नि गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयतालाई चाहिँ नि खारेज गराउँथ्यौँ, तर जनताले त्यो नाम लिँदा पनि हामीलाई भोट दिनु भएन नि त, होइन?
हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ नि हामीले अभिनन्दन गर्नुपर्छ भन्ने जरुरी होइन। जनताले अभिनन्दन गरेको मैले अघि पनि भनिसकेँ, राजा त यस्तो हुनु पर्यो कि काङ्ग्रेसले पनि मान्ने, एमाले पनि मान्ने, माओवादीले पनि मान्ने, मधेसवादी लगायत राप्रपा सबले मान्ने, राजा सबको साझा हुनुपर्छ र राप्रपाले हरेक आफ्नो विचार सिद्धान्त र उसमा राज संस्थाले लिएर अगाडि बढिरहेको छ।
हजुर। राप्रपाले जस्तो जुन आफ्नो अभिव्यक्तिहरूमा अरू अरू अन्य कार्यकर्ताहरूले देखेको जस्तो जोस अध्यक्षले देखाइरहनु भएको छैन, राजाको मुद्दा उठाइरहेको छैन भन्ने कुराहरू बाहिर आइरहेछन्, यसलाई कसरी लिनुहुन्छ?
होइन, त्यो कुरा त अस्ति भर्खर सदनमा हाम्रो धवल शमशेर राणाज्यूले बोल्नुभयो, दीपक सिंहज्यूले बोल्नुभयो, ज्ञानेन्द्र शाहीजीले बोल्नुभयो, होइन?
हजुर। हजुर।
हाम्रो बोल्ने ठाउँ त त्यही त हो नि। अब अहिले हामीले सडकमा कराएर त्यो व्यवस्था परिवर्तन गर्न मात्र त्यसले साथ देला, तर हामीले राख्नुपर्ने ठाउँ जहाँ सदन हो त्यहाँ हाम्रा मान्य सांसदज्यूहरूले त्यो कुरा राखिरहनु भएको छ। हाम्रो केन्द्रीय अध्यक्षले पनि ठाउँ ठाउँमा यो कुराहरू राखिरहनु भएको छ, तर कतै ओझेलमा पऱ्यो होला, तर हामी त्यसरी पछाडि परेका छैनौँ।
हजुर। हजुर, तपाईँको जुन केन्द्रीय अध्यक्ष, पार्टी अध्यक्ष जो हुनुहुन्छ राजेन्द्र लिङ्देन माननीय सांसद, उहाँको एउटा तस्बिर सार्वजनिक भएको थियो श्री 5 महाराधिराज सरकारसँगको। अरूले दौरा सुरुवाल लागेका, एउटा अध्यक्ष भइकन पनि दौरा सुरुवाल नलागेको भन्ने प्रसङ्गहरू आइरहेको छ, यो कुरालाई कसरी लिनुहुन्छ?
होइन, त्यो त अब त्यो प्रसङ्गहरू त के के आउँछन्, होइन? अब यो कुरालाई चाहिँ हामीले यसमा नल्याउँ, होइन? त्यो त उहाँको आफ्नो व्यक्तिगत अहिले कुन पोसाक लाउने के गर्ने भन्ने व्यक्तिगत स्वतन्त्रताको कुरा हो, होइन?
हजुर।
अब त्यो कुरा त्यो उहाँलाई सोद्धा राम्रो हुन्थ्यो होला, होइन? तर मलाई चाहिँ नि त्यसमा केही नभनौँ जस्तो लाग्छ है।
होइन, यहाँलाई चाहिँ
त्यो कुरा चाहिँ अब उहाँको व्यक्तिगत स्वतन्त्रताको कुरा होइन, अब त्यो किन गर्नुभयो कसो गर्नुभयो त्यो म चाहिँ मलाई थाहा भएन हो।
हजुर।
तर हाम्रा सबै नेता, हाम्रो विचार, ज्ञानेन्द्र शाहीजीले बोलेको पनि राप्रपाकै विचार हो, त्यो व्यक्ति नभएर यो पार्टीको विचार ज्ञानेन्द्र शाहीले बोलिरहनु भएको छ, होइन?
हजुर। हजुर।
अहिले देख्दा चाहिँ नि उहाँ ज्ञानेन्द्र शाही आकर्षणमा भएको जस्तो देखिन्छ, तर वास्तवमा भन्यो भने यो राप्रपाको विचार हो र राप्रपाको विचारलाई ज्ञानेन्द्र शाहीजीले प्रस्तुत गर्दा चाहिँ नि यो आकर्षण देखेको हो।
हजुर। हजुर। हजुर।
जस्तो अब यो जस्तो जुन रूपले राप्रपासँग जनताले एउटा आशा गरेका थिए, यसरी आन्दोलन गरिदिए हुन्थ्यो अथवा यसरी आन्दोलनको गरिदिए हामी पनि पछाडि लाग्छौँ भने राजसंस्था प्रेमी जनताहरू चाहिँ त्यहाँ समाहित हुन चाहन्थे, समावेश हुन चाहन्थे। तर राप्रपाले अलिकति चाहिँ यो कुर्सीको लागि, पदको लागि अथवा यो जुन जुन कुरा फाल्छु भने त्यही कुराको मोहमा चाहिँ फसेर अल्झिएर यो आन्दोलन नगरेको हो कि शब्दले मात्रै हामीलाई भुलाइरहेको, यो पनि अरू जस्तै गणतन्त्रकै पक्षधर जस्तो देखियो भन्ने खालका गुनासाहरू एकदम चर्को रूपमा अहिले आइरहेको छ। यसलाई कसरी लिनुहुन्छ?
यो यस्तो हो, वास्तविक रूपमा के हो भन्दाखेरि हाम्रो राजनीति मान्छेले भन्छ सत्ता केन्द्रित राजनीति गर्यो, सत्ता लिप्सामा गयो।
हजुर
आखिर हामीले चुनाव लडेको, राजनीति गरेको सबै कुरा सत्तामा जानु हो। जबसम्म सत्तामा गइँदैन, नीति नियम बनाउने ठाउँमा पुगिँदैन, हामीले केही रूपान्तरण गर्न सक्दैनौँ।
हजुर
बाहिर बसेर विरोध मात्र गर्ने हो होइन।
हजुर
त्यो कारणले गर्दाखेरि हामीले देश र जनताको लागि राम्रो हुन्छ भने सबै पार्टी मिलेर राष्ट्रहितको लागि अगाडि बढ्नुपर्छ भनेर हामी सरकारमा गएको। हामीले कुनै पद लिन, अवसर लिन अथवा जनतालाई चाहिँ को मुद्दालाई छायामा पारेर हामी यो पदमा बसौँ, सरकारमा जाउँ भनेर गएको होइन। तर त्यसको गलत बुझाइ चाहिँ के भइदियो भने राप्रपा सरकारमा गयो। पटक पटक हाम्रो पार्टी यो कुराले आलोचित पनि भएको छ। योभन्दा विगतको पहिलो दिनहरूमा पनि राप्रपा सरकारमा गयो, त्यो कुरा जनताले रुचाएनन्।
हजुर
अहिले पनि सरकारमा गयो, अब भोलि आउने चुनावले देखाउनेछ, त्यसमा जनताले रुचाउने नरुचाउने। तर मेरो व्यक्तिगत धारणा पनि के छ भन्दाखेरि हामीले आन्दोलन गर्नुपर्छ र यो आन्दोलनबाट मात्र हाम्रो विचार सम्भव छ। यो हामीले संविधानलाई मानेर गएर भोलि चुनावबाट राष्ट्र संस्था स्थापित गर्नको कुरा धेरै गाह्रो छ होइन।
हजुर
कि सबै दलले मान्नु पर्यो, आन्तरिक सहमति गरेर हामीले राष्ट्र संस्था ल्याउनु पर्यो, हिन्दू राष्ट्र ल्याउनु पर्यो।
त्यो मनाउन सकिरहेको छैन नि।
त्यही त मैले भन्दैछु त, त्यही भएर विद्रोह हिजो जस्तै गणतन्त्रको कुरा गर्दाखेरि माओवादीले जनयुद्ध नगरिकन, विद्रोह नगरिकन यो देशमा गणतन्त्र स्थापना गर्न अथवा उनीहरूको एजेन्डा उनीहरूले स्थापित गर्न सकेनन्। जसरी हिजो सात दल उनीहरू एक भएर होइन, छुट्टा छुट्टै बाटो हिँडेको पार्टीहरू एक ठाउँमा आएर हिजो उनीहरूले राजालाई हामीले फाल्यौँ भन्यौँ, हामीले हिन्दू राष्ट्रलाई नष्ट गऱ्यौँ भन्यौँ, त्यस्तै गरी अब राजावादी राष्ट्रवादीहरू सबै एक भएर चाहिँ नि यो गणतन्त्रलाई फाल्नुपर्छ, यो व्यवस्थालाई फाल्नुपर्छ। राप्रपा जस्ता अन्य विचार, समान विचारधारा भएका पार्टीहरू एक ठाउँमा आउनुपर्छ, अनि मात्र यो सम्भव हुन्छ। तर राप्रपाले चाहिँ एउटा राम्रो काम के गरिरहेछ भने हरेक ठाउँमा आफ्नो राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने आफ्नो सङ्गठन मार्फत यो कुरा बुझाइरहेछ। कतिपय ठाउँमा अहिले हामीले जितेका पनि छौँ होइन, हाम्रो सङ्गठनलाई राम्रो मजबुत बनाएर लगिरहेछौँ। भविष्यमा यसले चाहिँ यो मुद्दा स्थापित गर्न सहयोग गर्छ भन्ने मलाई लाग्छ।
जस्तो एकचोटि सर्लक्कै तातेको विषय थियो राज संस्था, त्यो पछाडि लगत्तै राप्रपा चुनावमा गयो। त्यो राप्रपाको चाहिँ सिट कम आयो अथवा भोट कम आयो कि राप्रपाले किन राम्रोसँग बुझाउन सकेन अथवा राप्रपा किन प्यासिभ भयो, यो बारेमा थोरै बताइदिनु।
अब यस्तो छ, मेरो अनुभवमा चाहिँ के छ भन्दाखेरि विगतको दिनमा 70 सालको चुनावमा हामीले जाँदै गर्दा त्यो बेला पनि हामीले 24 सिट ल्याएको थियौँ होइन।
हजुर
एउटा माहौल थियो, एक दाई एक गाई भन्ने जुन माहौल थियो, त्यो माहौलमा एउटा वैकल्पिक शक्ति भनेर अर्को पार्टी खडा गरियो र हाम्रो मत काट्ने काम भयो।
हजुर हजुर हजुर
अब अहिलेको चुनावमा पनि म देखिरहेको छु नयाँ नयाँ पार्टी खोलिरहेछन्।
हजुर।
राप्रपाले जुन पाउनुपर्ने सिट, जुन पाउनुपर्ने मत थियो त्यो अरू पार्टीले काटिरहेछ होइन।
यो त तपाईँहरूको चाहिँ हिंताबोध गरेको जस्तो भयो नि, यो त अलिक कमजोर मानसिकता हो नि त।
होइन होइन, कमजोर मानसिकता होइन, हामीलाई काउन्टर दिनलाई जस्तै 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 हाम्रो
स्कुलमा म स्कुलमा प्रथम हुन्थेँ, अरू पनि विद्यार्थी भएर हो भने जस्तो भयो नि, एक्लै विद्यार्थी भए म प्रथम हुन्थेँ भने जस्तो कुरो भयो नि।
होइन, त्यस्तो होइन। हाम्रो देशमा जसरी विदेशीले सङ्घीयता, धर्मनिरपेक्ष होइन जुन लादे, जुन देशमा अहिले राज संस्था नभएर गणतन्त्र भयो, त्यस्तै गरी अहिले यो राप्रपा भन्ने पार्टीले जसको मुद्दा त हिन्दू राष्ट्र हो नि, जसको मुद्दा त राज संस्था हो नि होइन, जसले सङ्घीयता खारेज गर्नुपर्छ नि, यसलाई काउन्टर दिनलाई अब पुरानो पार्टीहरू काम लागेर नयाँ ऊहरू सिर्जना गरिरहेछन् होइन।
हजुर हजुर। यसको लक्ष्य तपाईँले के रासपा जन्मिएको कारणले राप्रपा हार्यो भन्न खोजेँ अथवा कुरो त त्यस्तै आयो नि?
हाम्रो होइन होइन, म कुनै पार्टीले त्यो भन्न लागिरहेको छैन। जुनसुकै शक्ति होस् होइन, जुनसुकै शक्ति होस्, अहिले यो कुरालाई त मान्नुहुन्छ नि यहाँले, राप्रपा मात्र एउटा पार्टी हो जसले राज संस्था भन्छ, जसले हिन्दू राष्ट्र भन्छ होइन, जसले सङ्घीयता खारेज गर्छ, तर अरू पार्टी त त्यही कुरालाई मानेर हिँडिरहेछन् नि त होइन।
हजुर। सडकमा भएका अन्य राजावादीहरू पनि त तपाईँहरूकै चाहिँ हाँगाबिँगा हुन् नि त, तपाईँहरूकै कुरालाई मान्छन् नि त, तिनीहरूले पनि त राप्रपाले सपोर्ट गरेको छ।
हो
राप्रपा एक्लो त छैन नि त, तपाईँले कसरी यो
होइन होइन, सडकमा भएका साथीहरूले त्यो विचारलाई मान्नु होला, तर जब मत गन्ने बेला आउँछ, जब मतमा रूपान्तरण गर्दा राप्रपा त सानो आकारमा देखियो नि। अहिलेको हाम्रो मत परिणामले हेर्ने हो भने पनि हामीले हिजोको एउटा सिटबाट 14 सिटमा हामी गयौँ अथवा त्योभन्दा बढायौँ, त्यो आफ्नो 24बाट 1 भएर हामी अहिले 14 भएको होइन।
24बाट त 14 भयो अहिले। हजुर
भन्न खोजे राजनीतिमा उतार चढाव भइरहेछ, तर जुन अपेक्षा गरेको अनुसार हामीले मत पाउन सकेनौँ, जनताले हामीले त्यो कुराले विश्वास गर्नु भएन।
हजुर
एउटा कमजोरी त पार्टीभित्र हाम्रो पनि हो होइन। जस्तो मेरो पनि, म एउटा पार्टीको केन्द्रीय सदस्य भएको नाताले मैले पनि यसपालि चुनाव लडेँ होइन, मैले पनि आफूले कतिपय कुरा जनतालाई बुझाउन सकिनँ अथवा जनतामा जान सकिनँ, तर त्योभन्दा बढी पनि जनताले पनि बुझ्न नचाहेको जस्तो लाग्यो।
हजुर।
परिवर्तनको लागि परिवर्तन मात्र जनताले खोजिरहनु भएको छ, व्यवहारिक रूपमा बुझ्नु भएको छैन होइन। वास्तविक रूपमा होइन, मैले भन्दैछु नि त, मैले धेरै कुरा यहाँ अहिले भनिसकेँ।
ल बुझाइदिनुहोस् न त आज के हो त्यो? हजुर
यो देशमा राज संस्था, हिन्दू राष्ट्र, धर्मनिरपेक्ष ल्याउने पार्टी आयातित तन्त्र र वाद विदेशीको काम गरिरहेछन् होइन, आयातित तन्त्र र वादमा लागिरहेछन्।
हजुर हजुर
राप्रपाले के भन्छ, नेपालको मौलिक माटो सुहाउँदो प्रजातन्त्र यो देशमा चाहिन्छ होइन। पृथ्वीनारायण शाहले यो देश निर्माण गर्नुभयो र पृथ्वीनारायण शाहको हामीले सम्मान गर्नुपर्छ। यहाँ कस्ता पार्टीहरू छन्, मार्क्स लेनिन मान्ने होइन, अरू अरू विचारधाराहरू मान्ने, विदेशीको आयातित कुराहरूलाई मान्ने छन्।
हजुर हजुर
हामीले त्यो कुरा भनिरहँदा मैले जनतालाई चुनावमा जाँदाखेरि पनि अरू बेला पनि हामीले भन्यौँ नि त, सङ्घीयता यो देशको लागि घाँडो भयो, ऋण बोकायो सङ्घीयताले।
हजुर
अहिले देशको अर्थतन्त्र हेर्नुहोस्, हामी अहिले कुन अवस्थामा छौँ होइन।
हजुर
भन्नेले त श्रीलङ्का बन्छ, यो बन्छ, अब जति पनि हाम्रा गरिब र अविकसित देशहरू छन् त्यसको दाँजोमा नेपाललाई लगिरहेछन्।
हजुर।
भनेपछि हामी यो देशलाई एकचोटि हामीलाई मौका दिनुहोस्, हामी यो बाटोमा गलत छ, यसले चाहिँ सही दिशा दिँदैन, हामी सही दिशामा लान्छौँ भन्दा जनताले हामीलाई विश्वास गर्नु भएन। र भनेपछि उहाँहरू भिडको पछि लाग्नुहुन्छ, उहाँहरू जसले मिठो बोल्छ, जसले भाषण गर्छ त्यसको पछि लाग्नुहुन्छ होइन।
होइन, तपाईँहरूले यो बुझाउन नसक्नु तपाईँहरूको कमजोरी होला नि।
बुझाउन नसक्नु हाम्रो कमजोरी होइन, जनताले बुझ्नै चाहनुहुन्न।
जस्तो यहाँको पूर्व अध्यक्ष जो हुनुहुन्थ्यो र कमल थापा, उहाँले पनि यसै गरी जनतालाई चाहिँ भोट माग्नुभयो।
जनताले
अन्तिममा गएर यो संविधान चाहिँ एकदम उत्कृष्ट चाहिँ यो संविधान चाहिँ राम्रो छ भनेर स्वीकार्नुभयो, जसलाई जनताले मन पराइदिएनन् त्यो कुरा। यहाँहरूले अनेक छोरी चाहिँ त्यसलाई चाहिँ चिल्लो दलेर अथवा चाहिँ पलिसिङ गरेर यो राम्रो हो नि यसरी पो भन्न खोजे भनेर सुधार्नु हो। फेरि अहिले बजारमा के छ, जनताहरू राजसंस्था प्रेमीहरूले के भन्छ भने यो लिङ्देनले डुबायो बरु अलिकति बदमास भयो नि त्यसले नै राजा पक्षमा उठाइरहेको थियो कुरो भन्ने खालको कुरा जनता फेरि उतैतिर मोडिएको जस्तो अवस्था छ।
होइन, यो बजारमा के छ त्यो कुरा आफ्नो ठाउँमा छ होइन।
हजुर
वास्तविक कुरा के हो भने यो देशको अहिले स्वास्थ्य शिक्षामा हेर्नुहोस्, हिजो भर्खर मिटर ब्याजीहरू जो दुःख पाएर धरनामा हुनुहुन्थ्यो उहाँहरूलाई लाठीचार्ज गर्यो, के यसको लागि आएको हो त गणतन्त्र?
हजुर हजुर
होइन। स्वास्थ्य शिक्षामा हेर्नुहोस्, अहिले लुटतन्त्र छ। अहिले तपाईँको आम जनताले स्वास्थ्य शिक्षा सर्वसुलभ पाइरहेको छैन।
हजुर
यो अवस्थामा जुन गणतन्त्र यो देशमा आइरहेछ त्यसबाट मार त जनतालाई परिरहेछ नि होइन।
हजुर
नेताका छोराछोरीलाई अवसर र पद दिने त परिरहेछ नि। त्यो कुरा जनताले नबुझेसम्म जुन अघि यहाँले भन्नुभयो नि त्यो बजारमा यस्तो हल्ला छ, त्यो कुरा आफ्नो ठाउँमा छ,
हजुर। राजसंस्था प्रेमी जनताहरूले दुःख पोख्छन्, हामीलाई ऊबाट भएन, यस्तो भएन, हाम्रा सही मार्गहरू हामीले सोचेको कुरा आएन, हामी त हिजै राजा ल्याउँछ भनेर भनेको थियो, उसले चुनाव जित्ने भए सडक चाहिँ विद्रोहबाट चाहिँ राजा ल्याउँछु भनेको राप्रपा आज त कहाँ लुक्यो कहाँ लुक्यो भनेर तपाईँहरू कहाँ लुक्नु भएको छ यो पनि बताइदिनु।
हामी लुकेको होइन। वास्तविक कुरा के हो भने यो हामी राप्रपा भनेको एउटा माध्यम मात्र हो।
हजुर
वास्तवमा यो देशमा राज संस्था, हिन्दू राष्ट्र स्थापना गर्ने, यो गणतन्त्र खारेज गर्ने भने जनता हो। हामीले जनतालाई जागरुक गराइरहेका छौँ।
हजुर
जबसम्म जनता जागरुक हुँदैन नि, राप्रपाले एक्लै चाहेर पनि यो देशमा राज संस्था, हिन्दू राष्ट्र आउने अवस्था छैन।
हजुर हजुर।
त्यही भएर त हामी बारम्बार चुनावमा भाग लिइरहेका छौँ, सङ्गठन गरिरहेका छौँ, जनतालाई भनिरहेका छौँ होइन। तर जनताले यो कुरा जबसम्म बुझ्नुहुन्न, यो देशमा न राज संस्था स्थापना हुन्छ होइन।
के सत्ताको लागि लडिरहेछौँ भन्न नसकेर यो जनतामा गइरहेछौँ भागिरहेछौँ भनेर।
हामी सत्ताको लागि लडिरहेको छैनौँ। हेर्नु, यो पार्टीको विचार छ नि राप्रपाको, यो देशलाई बदल्नुपर्छ होइन, यो पद्धति, यो बाटो ठिक छैन होइन, यो देशलाई बदल्नुपर्छ भन्ने छ।
हजुर। सडकमा भेटिने।
तर केही पार्टीभित्रका व्यक्तिहरूले लाग्नुभयो होला अवसर पदको लागि, तर समग्र पार्टीको विचार त देश र जनताको लागि हो नि त।
हजुर। तपाईँ यस्तै कुरा गर्दै हुनुहुन्छ, राजा ल्याउँछु भनेर चुनाव संसदभित्र छिरेको राप्रपाले राप्रपा कस्तो देखियो भने सडकमा भेटिने जो कोही हिजो भर्खर खोलेको राजावादी पार्टीभन्दा पनि कमजोर देखियो क्या। राजाको पक्षमा त्यति धेरै आवाज उठाएर सडक कार्यक्रम गर्नुपर्ने, कोर्ट सभाहरू गरिरहनु पर्ने, त्यस्तो ऊर्जाशील विचारहरू दिइरहनु पर्ने हो नि त। तपाईँहरू चाहिँ संसद भएर छिरिसके पछाडि अथवा पार्टी एउटा शक्तिमा गइसकेपछि चाहिँ प्यासिभ हुनुभयो भन्ने चाहिँ कुराहरू जनताले गरिरहनु भएको छ।
हामी प्यासिभ भएको छैनौँ। आन्तरिक रूपमा हामीले पार्टीको सङ्गठन निर्माण गर्ने, पार्टीलाई प्रशिक्षण गर्ने र पार्टीलाई जनतामा लगेर राज संस्था र हिन्दू राष्ट्रको बारेमा जागृति गर्ने काम हामीले गरिरहेछौँ होइन। तर बाहिर देखिँदा त्यो कुरा देखियो होला, आगामी दिनले पनि त्यो कुरा देखाउँछ।
हजुर हजुर
वास्तविक रूपमा अहिले देशको जुन अवस्था छ नि, त्यो अवस्थाबाट जनता एकदम होइन अब बुझेको हुनुहुन्छ।
हजुर
तर जनताले हामीलाई हिजो किन साथ दिनु भएन होइन?
हजुर
हामीले बारम्बार जनताको घर दैलोमा गएर, हामी एकचोटि चुनाव लडेको होइन, यो पार्टी अहिले स्थापना भएको होइन, 62 63देखि त निरन्तर हामीले भनिरहेको छौँ नि यो देशमा राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, हामी जनताको घर दैलोमा गइरहेछ। त्यही पनि जनताले विश्वास गर्नुहुन्न।
हजुर
किन गर्नुहुन्न? म यहीँबाट आह्वान गर्न चाहन्छु, जनतालाई भन्न चाहन्छु, हेर्नुहोस् तपाईँहरू यो व्यवस्था, यो तन्त्रवादको पछि नलाग्नुहोस् होइन।
हजुर हजुर।
हामीलाई जुन भन्नुहुन्छ नि यस्तो छ भनेर जुन यहाँले एउटा आरोप अथवा कुनै एउटा कुरा राख्नुभयो, भन्नुभयो, तपाईँहरू लुकेर बस्नु भएको छ, तपाईँहरू होइन जिज्ञासा जुन राख्नुभयो नि, अब तपाईँहरू कहाँ हुनुहुन्छ?
होइन, हाम्रो जिज्ञासा हो, आरोपै होइन, हाम्रो त जिज्ञासा हो।
जनताको चाहना जहाँ हुन्छ हामी त्यही छौँ। जनताले चाहनुहुन्छ भने हामी हर समय हर बखत जनताको सेवामा तत्पर छौँ र एजेन्डा यो विचारको लागि हामी तत्पर छौँ। तर जनताको चाहनै छैन। बहुसङ्ख्य जनतालाई अहिले देशमा कस्तो व्यवस्था छ, कस्तो पद्धति छ, अथवा भोलि हामी रो जीवन पद्धति नै खतम हुँदैछ, हाम्रो सन्ततिको भविष्य नै खतम हुँदैछ भने उहाँहरूलाई मतलब छैन भने हामीले कराएर मात्र हुनेवाला केही पनि छैन।
हजुर
त्यही भएर म यहाँबाट आह्वान गर्न चाहन्छु, जनताहरूले एकचोटि छातीमा हात राखेर सोच्नुहोस्, अहिले हाम्रो देश कतातिर जाँदैछ। अस्ति भर्खर मङ्सिरको चुनाव सकियो, मङ्सिरको चुनावमा यहाँहरूले हालेको मत के सही ठाउँमा पर्यो त? कुन अपेक्षाले यहाँले मत हाल्नु भएको थियो होइन? राप्रपाले नि भाग ल्याएको थियो, अन्य दलहरूले पनि भाग लिएको थियो, तर यहाँहरूको मत त्यो अपेक्षा अनुसार पऱ्यो कि परेन र त्यो उम्मेदवारले काम गर्यो कि गरेन? अब पनि बारम्बार कतिचोटि गल्ती गर्नुहुन्छ, कतिचोटि त्यो गल्ती दोहोऱ्याउनुहुन्छ।
यहाँ आफै पनि उम्मेदवार हुनुभएर यो क्षेत्र जुन ललितपुर 3 नम्बर क्षेत्रबाट उठ्नुभएको थियो।
म आफै पनि स्वयं उम्मेदवार थिएँ होइन। अब हाम्रै ललितपुरमा पनि अब राप्रपालाई त्यति जनताले रुचाउनु भएन, कमी कमजोरी हाम्रो पनि होला, तर जसलाई मत हाल्नुभयो जे गर्नुभयो कि त्यो अपेक्षा पुरा भयो त?
हजुर
अब यस्तै परिवर्तन र यस्तै अपेक्षामा नेपाली जनताले कति वर्ष बिताउने होइन?
हजुर
त्यो कारणले गर्दाखेरि म जनताहरूलाई के आह्वान गर्न चाहन्छु भने अहिले नेपालको राष्ट्रियता, नेपालको अस्मिता, इज्जत भने जनताको हातमा छ। जनता जागृत हो भने आजको भोलि परिवर्तन हुन्छ यहाँ, तर जनता जागृत नहुने, सधैँ त्यही पुरातन सोच, पुरातन पार्टी आयातित तन्त्र र बादमा लाग्ने हो भने नेपालको योभन्दा झन् ठुलो दुर्गति हुन्छ।
हजुर हजुर, यो तपाईँले देख्नुभएको कुरा, अनुभव गरेको।
मैले यही देखिरहेको छु अहिले मलाई चिन्ता लाग्छ, चासो लाग्छ होइन।
हजुर
हाम्रो देश हिजोको कस्तो थियो, आज के हुँदैछ र भोलि के हुन्छ, भोलि हाम्रो सन्तति, हाम्रो भविष्यहरू कसरी यो देशमा बस्छन्।
हजुर
अहिले तपाईँको हरेक कुरामा जसरी अहिले सङ्घीयताले गर्दा होइन, एउटा हिजो हामीले 100 रुपियाँ कर तिरेको ठाउँमा अहिले 1000 5000 रुपियाँ तिर्न पर्ने जुन अवस्था छ नि, अब भोलिको दिनमा के हुन्छ यो होइन?
हजुर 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 हजुर
हाम्रो आफ्नो उद्योग धन्दा कल कारखाना केही पनि छैन, हामी आफै आत्मनिर्भर काहीँ पनि छैनौँ, हामी परनिर्भर छौँ होइन।
हजुर हजुर।
यो कारणले गर्दाखेरि अबको भविष्य कस्तो हुन्छ भन्ने मलाई चिन्ता छ। त्यो कारणले गर्दाखेरि अब हामीले देश बनाउने हो भने, यो राष्ट्र बनाउने हो, यो समाजलाई रूपान्तरण गर्ने हो भने जनता आफू स्वयं जागृत हुनुपर्छ र आफूले अहिले जुन दुःख पीडा भोगिरहेको छ त्यसको लागि आवाज बुलन्द गर्नुपर्छ र परिवर्तनको लागि जसरी 47 सालको आन्दोलन भयो, जसरी 62 63को आन्दोलन भयो, त्यसै गरी अब एउटा व्यवस्था बदल्नलाई, अब यो व्यवस्था कसैले मन्त्री बनाउन, प्रधानमन्त्री बनाउन, सांसद बनाउन यो जनता निस्किने होइन। अब स्वयं आफ्नो भविष्य सुनिश्चितताको लागि, राष्ट्रको लागि, देशको लागि चाहिँ जनता निक्लिनुपर्छ र यो व्यवस्था बदल्नुपर्छ। यो व्यवस्थाबाट देशको जनताको हित हुनेवाला छैन।
जस्तो अब यो व्यवस्था बदल्नको लागि राप्रपाले कुन भूमिका खेल्छ त?
यो देशको अवस्था बदल्नलाई हामीले पटक पटक आन्दोलन पनि गऱ्यौँ, हामीले पटक पटक चुनावमा पनि सहभागी भयौँ, अब पनि हामीले आन्दोलन गर्छौँ भनिरहेको छौँ।
अब के गर्नुहुन्छ? हिजो भएका कुराहरू त देखियो, अब के गर्नुहुन्छ त?
अब हाम्रो धवल शमशेर राणाको संयोजकत्वमा एउटा आन्दोलन समिति बनाएको छ होइन, त्यसले आन्दोलन गर्ने पनि भनिरहेछ। तर उहाँहरूको के छ, म त वास्तविकमा केमा भन्न चाहन्छु भने अहिले म वास्तविक के छ मलाई पार्टीको कुरा थाहा छैन। त्यहाँ निर्देशन समिति, कार्य सम्पादन समिति, केन्द्रीय समिति, यहाँ 3-4वटा लेयर छ होइन।
हजुर हजुर
म त एउटा केन्द्रीय सदस्य मात्र हो, मलाई त्यहाँभित्रको कुरा थाहा छैन।
हजुर
तर राप्रपाले यदि साँच्चै यो देशमा परिवर्तन ल्याउने हो भने राप्रपाले अब आन्दोलन गर्नुपर्छ, जनता जागृत गर्नुपर्छ। यो चुनावमा 2-4 सिट ल्याउँला र हामी त्यहाँभित्र छिरौँला भन्ने कुरा लिएर अब राप्रपा अगाडि बढ्ने होइन कि यो व्यवस्थामा अब यो यहाँ भएका भ्रष्टाचार, बेतिथि, विसङ्गतिलाई चाहिँ नि अब यहाँबाट अन्त्य गर्नको लागि चाहिँ नि जनता जागृत गरेर आन्दोलन गर्नुपर्छ र त्यसले मात्र जनताको हित हुन्छ।
हजुर।
होइन भने हामी पनि भोलि यही चुनावमा भाग लिने, यहीँ रुमली लिने पनि हामी पनि त्यही व्यवस्थाभित्रको हिस्सा हुन्छौँ र भोलि इतिहासले हामीलाई धिक्कार्छ।
राज संस्था प्रेमी जनताहरूको एउटा सवाल, एउटा चाहिँ यो लज्जास्पद कुरो भनौँ, हास्यास्पद कुरो हो भनौँ भनेर बिचबिचमा कहिलेकाहीँ आम सभाहरूमा प्रसङ्गहरू निक्लिँदाखेरि यो कुराहरू आइरहन्छ। जस्तो त्यो मध्ये एउटा प्रश्न यो पनि हो, हिजो कमल थापा सरकारमा उपप्रधानमन्त्री भएर जाँदा चाहिँ गणतन्त्रवादी हुने, यो धर्म बेचुवा भन्ने, यसले चाहिँ अनेक थरी अरे यसले राजतन्त्र फर्काउँदैन भन्ने भयो, यस्ता खालका कुराहरू आउँथे। आज तपाईँका वर्तमान पार्टी अध्यक्ष लिङ्देनज्यू चाहिँ प्रचण्ड नेतृत्व सरकारमा जाँदा राजावादी हुने, यो कुरालाई कसरी लिने जनताहरूले?
होइन, यो कुरालाई अब कसरी लिने भन्दा पनि मैले पनि चुनाव लड्दाखेरि गणतन्त्र, धर्मनिरपेक्षता, संहिताको विरोध गरेको होइन। अझ म नै केन्द्रीय कमिटीमा यस्तो कुरा राख्ने मान्छे हो।
हजुर
मैले के भनेको थिएँ भन्दाखेरि पार्टीको केन्द्रीय कमिटीको बैठकमा हामी सङ्घीयताको विरोधी हौँ, हामी यो प्रदेशमा उम्मेदवार नउठाउँ, किनभने हामी सङ्घीयताको विरोधी हौँ र सङ्घमा मात्र उठाउँ भन्दाखेरि त्यो कुरा मेरो सुनवाई भएन।
हजुर। तर तपाईँहरूको प्रदेशमै पहिलो प्रधान।
र अहिले जुन यहाँले राख्नुभयो, हिजो फलानु मान्छे चाहिँ नि यसरी उप प्रधानमन्त्री जाँदा यसरी विरोध भयो र अहिले तपाईँको वर्तमान अध्यक्ष पनि जानुभएको छ भन्ने कुरामा चाहिँ नि म के भन्न चाहन्छु भन्दाखेरि मै पनि चुनाव लडेपछि अघि मैले भनेँ नि होइन, यही यस्तै कुरा सुनिरहेको छु, तिमीहरूलाई कसरी विश्वास गर्ने?
हजुर हजुर
अब हिजो जसरी राप्रपालाई हामीले विश्वास गरेका थियौँ, हिजो तिमीहरूको निवर्तमान अध्यक्षले जुन काम गर्नुभयो आज उहाँ त्यहीको बाटोमा हिँड्नु भएको छ र अब तिमीहरूलाई कसरी विश्वास गर्ने, मसँग नै दिने जवाब छैन।
हजुर
त्यही भएर म अब के भन्न चाहन्छु नि, यो कुरा चाहिँ हाम्रो पार्टीका प्रवक्ता अथवा अध्यक्षजीले नै यो कुरा राख्दा उपयुक्त होला। तर मेरो व्यक्तिगत आफ्नो अनुभवमा पनि मैले त्यही त जनतामा धेरै ठाउँमा जाँदाखेरि मैले यही कुरा सुन्नु भोग्नु परेको छ होइन।
हजुर। त जनताहरूले कसरी विश्वास गर्ने? हजुर
अब यो कुरालाई चाहिँ नि अब सकारात्मक वा नकारात्मक यसको भोलिको दिनले यसलाई पहिलाउनेछ।
हजुर
तर राप्रपाले सही बाटो र सही कुराकै लागि सरकारमा गएको होला होइन। अब यसको बुझाइ गलत पनि हुनसक्छ, तर सतही रूपमा मान्छेले बुझ्दाखेरि चाहिँ नि त्यही कुरा आइरहेछ जुन यहाँले प्रश्न राख्नुभयो होइन।
हजुर हजुर हजुर
त्यो कारणले गर्दाखेरि अहिलेको अवस्थामा राप्रपा हो हिन्दू राष्ट्र चाहन्छ, राष्ट्रता चाहन्छ, तर अब यहीँभित्र बसेर परिवर्तन ल्याउनु पर्छ, यो संविधान मानेर यो संविधानको अधिकार प्रयोग गरेर जानुपर्छ भनिरहेको छ, यो कसरी सम्भव छ होइन?
हजुर हजुर हजुर
त्यो कुरामा मान्छे अल्मलिएर पनि हामीले भोट नआएको जस्तो लागिरहेछ मलाई होइन। कि हामीले विद्रोह गर्न सक्नु पर्थ्यो होइन भने हामीले जनतालाई बुझाउन सक्नु पर्थ्यो। त्यो दुईवटा कुरा हामीले बुझाउन नसक्दा हाम्रो कमजोरी भएको छ।
हजुर
त्यही भएर म यहाँ मिडियाकर्मी साथीहरूलाई अन्यहरूलाई के भन्न चाहन्छु भने जनताले नि यो कुरा मलाई बारम्बार सोध्नुहुन्छ होइन, एउटा नेताको हैसियतले तिम्रो पार्टीमा यस्तो यस्तो भइरहेको छ के हो भनेर त्यसको उत्तर मैले राम्रोसँग दिन सकिरहेको अवस्था छैन।
हजुर।
र यो कुरा चाहिँ हाम्रो पार्टीको सचिवालय अथवा हाम्रो पार्टी अध्यक्षज्यूले सोद्धा अथवा प्रवक्ताज्यूले सोद्धा राम्रो हुन्छ जस्तो लाग्छ। धन्यवाद।
कार्यक्रमको अन्तिम अन्तिममा छौँ, लगभग करिब अन्तिम नै हो। अन्तिममा यहाँलाई हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब अन्तिममा म के भन्न चाहन्छु भने अब धेरै कुरा राजनीतिक कुरा नै हो। अब म एउटा पार्टीको केन्द्रीय सदस्य भएको नाताले अहिले देशमा बेथिति छ, विसङ्गति छ होइन।
हजुर
अन्य पार्टीहरूले विगत तपाईँको 46 साल, त्योभन्दा अगाडि 7 सालमा प्रजातन्त्र आयो, त्यसपछि 46 सालमा प्रजातन्त्र आयो र 62 63को यहाँसम्म आउँदा हाम्रो पिँढीले, हामीभन्दा अघिल्लो पिँढीले र अब आउने पिँढीले के भोग्छ र के के भोग्यौँ हामीले होइन, त्यसको मूल्याङ्कन गरेर अब त्यो हुन नदिन हामी जागृत हुनुपर्छ, हामीले एउटा विद्रोह गर्नुपर्छ।
हजुर
अहिलेको जुन अवस्था र व्यवस्था छ यसले देशलाई निकास दिँदैन, यसलाई निकास दिनलाई अब जनताले छातीमा हात राखेर सोचेर अब आउने पिँढीको लागि एउटा आन्दोलन गर्नुपर्छ र त्यो आन्दोलन यस्तो होस् कि कसैलाई मन्त्री प्रधानमन्त्री बनाउन होइन कि हाम्रो देशको जनताको स्तर उन्नति र देशको स्तर उन्नतिको लागि हामीले काम गर्नुपर्छ जस्तो लाग्छ।
हजुर। समय र समाजको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।